एकछिन पर्खनुहोस् त, एकछिन पर्खनुहोस्। कति हतार गर्नुभएको? तपाईँ दौडिएर कहाँ पुग्नुहुन्छ तपाईँलाई थाहा छ? मानिस जति नै दौडिए पनि मानिसको यात्रा भनेको चिहानसम्मको मात्र हो। चिहानभन्दा टाढाको यात्रा मानिसले तय गर्न सक्दैन। यदि चिहानभन्दा टाढाको यात्रा तय गर्ने हो भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्नेछ। किनभने मानिस पापी छ अनि पापी भएको कारणले परमेश्वर र स्वर्गको विरुद्धमा मानिसले विद्रोह गरेको छ। अनि त्यो विद्रोहको कारणले मानिसले जति नै दौडधुप गरे तापनि चिहानभन्दा टाढाको यात्रा तय गर्न सक्दैन। यदि चिहानदेखि स्वर्गको यात्रा तय गर्नको लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। उहाँ हाम्रो पाप र अधर्म मेटिदिनको लागि अनि हामीलाई परमेश्वरको आफ्नै एकलौते पुत्र र सन्तान बनाउनको लागि यस संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र हामीलाई अनन्तको जीवन दिनुभयो। यसकारण त्यो अनन्तको जीवन तपाईँ पाउन चाहनुहुन्छ भने संसारको यात्रातिर नदौडनुहोस्, संसारको चाहिँ एउटा यात्री भएर गन्तव्य नगर्नुहोस्। स्वर्गीय यात्री बन्नको लागि येशूबाट आउनुहोस्। येशू तपाईँलाई बोलाउँदै हुनुहुन्छ। येशू तपाईँको बाटो कुरिबस्नु भएको छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूले तपाईँको जीवन बचाउनको लागि क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभएको छ। यसकारण बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टभन्दा बेगर कोही पनि मानिस स्वर्ग जान सक्दैन। अनि त्यो स्वर्ग जानको लागि तपाईँ येशूबाट आउनु भएन भने तपाईँ यस संसारमा दौडिएको, यस संसारमा गरेको यात्रा व्यर्थको हुन्छ प्रियहरू। यसकारण यस संसारको अनि तपाईँ बेमौसमी बाजा बजा जस्तो बेमौसमी यात्रा नगर्नुहोस्। मौसमी यात्रा गर्नको लागि येशूबाट आउनुहोस्।